अमेरिकामा घरको धाराको पानी खानुहुन्छ भने रोक्नुहोस् र यो भिडियो राम्रोसँग हेर्नुहोस्। अमेरिकामा नर्मली हामीले सोच्दाखेरि यति विकसित देश हो, जुन धारामा आउने पानी हुन्छ त्यो चाहिँ अब राम्रै होला भन्ने एक्सपेक्टेसन हुन्छ होइन, तर वास्तवमा त्यो छैन है। यो म तपाईँहरूलाई एकदम प्रुफका साथ देखाउँदैछु। र एटलिस्ट अमेरिकामा विभिन्न अर्गनाइजेसनहरूले यो धाराको खानेपानीको क्वालिटी चाहिँ चेक गरिरहेको हुन्छ र यो रिपोर्ट एकदम पब्लिकली राखिरहेको हुन्छ होइन। अमेरिकामा गभर्मेन्ट रेगुलेटर्सहरू पनि छ, उनीहरूले चाहिँ के कुरा पानीमा योभन्दा बढी हुनु हुँदैन भनेर त्यो मात्राहरू राखेको हुन्छ होइन। आई विस नेपालमा पनि त्यस्तो भइदिएको भए धेरै राम्रो हुन्थ्यो होइन। अनि यो अर्गनाइजेसनहरूले चाहिँ यो खानेपानीमा चाहिँ के को मात्रा कति छ, नर्मली हुनुपर्ने या भनौँ न यो रेगुलेटर्सहरूले तोकेको भन्दा कति बढी छ, त्यसले के हुनसक्छ भन्ने कुराहरू देखाइरहेको हुन्छ है। र तपाईँहरूलाई म एउटा वेबसाइटतिर लान्छु है। यो चाहिँ ewg.org/tapwater भनेर हान्नुभयो भने चाहिँ यो वेबसाइट आउँछ होइन। अनि यो वेबसाइटमा चाहिँ तपाईँको जिप कोड, कुनै पनि जिप कोड हान्नुभयो भने होइन, जस्तै 21236 यहाँ मेरील्यान्डको एउटा जिप कोड हान्छु, यसरी हान्नुभयो भने चाहिँ वाटरको सोर्सेसहरू कहाँ कहाँ स्टोरेज हुन्छ, कहाँबाट सप्लाई हुन्छ त्यो कुराहरू देखाउँछ होइन। जस्तै यो बाल्टिमोर काउन्टीको केसमा चाहिँ यो सिटी अफ बाल्टिमोरको यहाँबाट सोर्स चाहिँ यो हो भनेर देखाएको छ होइन। एस्टिमेटेड यतिजना मान्छेलाई सर्भ गर्छ भनेर देखाएको छ। यहाँभित्र जानुभयो भने चाहिँ यसमा डिटेक्टेड कन्टामिनेन्ट्सहरू भनेर ठुलो एकदम हार्मफुल कन्टामिनेन्ट्सहरू टोटल चाहिँ 25 होइन। र हेल्थ गाइडलाइन्स जुन रेगुलेटरहरूले एउटा मापदण्ड तोकेको हुन्छ त्योभन्दा असाध्यै बढी भएको चाहिँ 9वटा छ भनेर देखाएको छ होइन। अनि यहाँ तल जानुभयो भने जस्तै यो विभिन्न टक्सिन्सहरू चाहिँ यो नर्मली हेल्थ गाइडलाइन्सभन्दा 96 टाइम्स धेरै छ, 49 टाइम्स धेरै छ, अलमोस्ट 10 टाइम्स धेरै छ, 15 टाइम्स, 824 टाइम्स होइन। अनि यसको पोटेन्सियल इफेक्ट भनेर चाहिँ हेर्नुभयो भने चाहिँ यहाँ क्यान्सर धेरैको सबै क्यान्सरै छ कि। अनि त्यही हो, I'm glad हामी चाहिँ सुरुमा अमेरिका आउने बित्तिकै चाहिँ मेरो बुढीलाई चाहिँ धाराको पानी अलिक गनायो, म खान सक्दैन भनेर अनि बोटल वाटर सुरु गऱ्यौँ हामीले होइन। अनि त्यो जानी नजानी सुरु गरेको चाहिँ अहिले आएर चाहिँ ओहो ठिक गरिएछ जस्तो हुन्छ होइन। किनभने मोस्ट बोटल वाटर बेच्ने ब्रान्डहरूले चाहिँ रिभर्स अस्मोसिस भन्ने टेक्नोलोजी युज गरेर वाटर फिल्टर गरेको हुन्छ है। त्यसले चाहिँ अनि यो जति पनि टक्सिन्सहरू यहाँ देखाएको छ यो सबै टक्सिन्सहरू चाहिँ फिल्टर आउट गर्छ कि। र त्यो भनिराख्दाखेरि मलाई अर्को के भन्नु मन लाग्यो भन्दाखेरि हामी नेपाली फ्यामिलीहरूमा चाहिँ यो फ्रिजको पानी खाइन्छ, एटलिस्ट यो फ्रिजको फिल्टरले त फिल्टर गर्छ भन्ने जस्तो कन्सेप्ट हुन्छ कि। यदि त्यस्तो सोच्छौँ भने चाहिँ एकदम गलत सोच्छौँ। जति पनि जुन टक्सिन्सहरू छ तपाईँको आफ्नो जिप कोड राखेर हेर्न सक्नुहुन्छ त्यो वेबसाइटमा होइन। फ्रिजमा चाहिँ यो स्ट्यान्डर्डको फिल्टरहरू युज हुन्छ है, यहाँ मैले देखाएको छु। अनि यो स्ट्यान्डर्डमा कुनै एउटा या दुईवटा स्ट्यान्डर्ड हुन्छ, त्यसले चाहिँ सबै टक्सिन्सहरू हटाउँदैन। फ्रिजको त कति फिल्टरहरू चाहिँ झन् एकदम बेसिक एक्टिभेटेड कार्बन फिल्टरहरू मात्रै हुन्छ जुनले गन्धहरू मात्रै हटाउँछ होइन। एकदम टप क्वालिटी फिल्टरहरूले पनि सबै टक्सिन्सहरू हटाउँदैन तपाईँको जुन जिप कोडमा हुन्छ नि। त्यसैले पनि हामीले त अहिलेसम्म बोटल वाटरै खान्छौँ होइन। अनि मैले रिसेन्टली चाहिँ यसो हिसाब गर्न थालेँ, बोटल वाटर चाहिँ भनौँ 2 हप्ता जस्तोमा एक केस 40 बोटल पानी सिद्धिँदो रहेछ होइन। अनि वर्षको हिसाब गर्दाखेरि 130-140 डलर पर्ने जस्तो हुँदो रहेछ। अनि मैले यो कुन प्रपर रिभर्स अस्मोसिस गर्ने फिल्टर राम्रो हुन्छ त नि भनेर खोज्दाखेरि चाहिँ मैले भेटाएको भनेको चाहिँ यो एउटा मात्रै भेटाएँ है। यो अक्वाट्रु भन्ने कम्पनीको क्लासिक एउटा भइहाल्यो। अनि अर्को चाहिँ वाइफाई कनेक्टेड चाहिँ $50 बढी लाग्छ, त्यो एपमा यो फिल्टर चेन्ज गर्ने बेला भयो यस्तो यस्तो भनेर आउँछ होइन। यसको त सुरुको त एउटा इन्भेस्टमेन्ट जस्तो भयो होइन, अलमोस्ट $500 जस्तो पर्छ। अनि त्यसपछिको कस्ट भनेको चाहिँ हामीले वर्षेनी बोटल वाटरमा जति खर्च गर्छौँ त्योभन्दा चाहिँ कम हुने रहेछ कि। भनेको यो अब यहाँ लेखेको छ होइन, 2 वर्षलाई पुग्ने जस्तो फिल्टर चाहिँ $150 जस्तो पर्ने भनेर भयो। भनेको हाम्रो चाहिँ बोटल वाटर खाँदाखेरि वर्षमा 100 यस्तै यस्तै पर्छ कि। त्यही भएर सुरुमा एकचोटि इन्भेस्ट यति यसमा इन्भेस्ट गऱ्यो भने चाहिँ यो ठिक हुँदो रहेछ। किनभने पानी भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो होइन। भनिहालेँ मैले अहिलेसम्म बोटल वाटर युज गरिरहेको छु र अब चाहिँ यो अक्वाट्रुको रिभर्स अस्मोसिस गर्ने यो फिल्टर लिँदैछु। र यो रिभर्स अस्मोसिस फिल्टर आफैले किन्ने अब युज गर्ने भन्ने कुरा चाहिँ मलाई कहाँबाट नै आयो भन्दाखेरि बोटल वाटर एक त रिभर्स अस्मोसिस भए पनि त्यो प्लास्टिकको बोटल भएको भएर केही माइक्रो प्लास्टिकहरू चाहिँ हाम्रो शरीरमा गइरहेको हुन्छ होइन। अनि त्यसले त्योबाट प्रोटेक्सनको लागि पनि भयो। अनि अर्को कुरा चाहिँ मेरो छोराको डक्टरकोमा जाँदाखेरि चाहिँ ट्याप वाटर खान्छ कि बच्चालाई खुवाउँछ कि या बोटल वाटर खुवाउँछ भनेर सोध्ने रहेछ कि डक्टरले, यस्तो यस्तो टक्सिन्सहरू हुन्छ ट्याप वाटर छ भने चाहिँ होइन, त्यो कुराहरूमा पनि केयरफुल हुनुपर्छ भनेर भन्यो कि त्यो डक्टरले। अनि that made so much sense to me होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यो यसमा इन्भेस्ट गर्नेवाला छु म। त्यही भएर तपाईँ जहाँकै भए पनि मोस्ट लाइकली धाराको पानी चाहिँ सेफ हुँदैन होइन। त्यो कारणले गर्दाखेरि फिल्टर्ड यो रिभर्स अस्मोसिस टेक्नोलोजी युज गरेर फिल्टर गरेको बोटल वाटरहरू खानु होला होइन। अफोर्ड गर्न सकिन्छ भने चाहिँ यस्तोमा इन्भेस्ट गर्नु होला यो रिभर्स अस्मोसिस फिल्ट्रेसन गर्ने सिस्टमहरूमा। अनि यो फिल्ट्रेसन गर्ने सिस्टमहरू पनि मैले अरू अरू पनि यसो रिसर्च गरेको थिएँ, एउटा हुन्छ नि गर्छ भनेर भेरिफाइड भएको चाहिँ मैले यही एउटा मात्रै पाएँ। त्यो कारणले गर्दाखेरि पनि मैले यो सेयर गर्दैछु है। हस् त,